नमस्कार दर्शकवृन्द, म मधु अधिकारी र यो हो रेडियो सफलताको युट्युब च्यानल। यदि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आज तपाईँहरूको लागि मैले बिल्कुलै नौलो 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 कुरा लिएर आएको छु। अवश्य पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ, तपाईँलाई एउटा नौलो कुरा थाहा हुनेछ आजको यो भिडियो हेरेर। अवश्य पनि तपाईँहरूले धेरै खाले फल खानु भएको छ, धेरै खाले फलफुलहरू खानु भएको छ, तर म आज यस्तो फलफुलको बारेमा कुराकानी गर्न गइरहेको छु। तपाईँले त्यो फलफुल खान त के देख्न समेत देख्नु भएको छैन होला र देख्न त के सुन्न पनि सुन्नु भएको छैन होला। त्यो फलफुलको बारेमा कुराकानी गर्न गइरहेको छु। हो, त्यो फलफुलको नाम हो गुलाफ जामुन, जुन गुलाफ जामुनलाई रोज एप्पल पनि भनिन्छ। विशेष गरेर यो फललाई किन गुलाफ जामुन भनियो भन्दाखेरि यो फलको बास्ना नै गुलाबको फुल जस्तो निकै नै सुगन्धित बास्ना छ। दक्षिण पूर्वी एसियाबाट उत्पत्ति भएको यो फल नेपालमा पनि विरलै मात्रामा पाइएको छ र मैले पोखरा महानगरपालिका वडा नम्बर 7 रेडियो सफलताकै आसपासमा यो फल भेटेको छु र खाएको पनि छु, देखेको पनि छु। निकै नै मिठो हुन्छ र अचम्मको कुरा त के छ भन्दाखेरि यो फल स्वास्थ्यका लागि निकै नै लाभदायक रहेछ। यो फल देखेपछि र खाएपछि यो फलको बारेमा मलाई पनि जान्न मन लाग्यो र मैले युट्युबमा धेरै सर्चहरू गरेँ। यो फलको बारेमा खासै कहीँ कतै केही लेखिएको रहन्छ र युट्युबमा पनि भिडियो सामग्री बनाइएको रहन्छ, त्यसैले पनि आज मैले यो भिडियो बनाएको हुँ। विशेष गरेर यो फल निकै नै मिठो छ र खाँदाखेरि पनि आनन्द लाग्छ, गुलियो पनि साह्रै गुलियो छैन र यो फलको स्वाद, यो फलको टेस्ट तपाईँले जिन्दगीमा अझसम्म लिनुभएको छैन होला। तपाईँको जिउरोले नपाएको स्वाद यो फलसँग छ। अवश्य पनि तपाईँले चाख्ने प्रयास गर्नुहोला। यसको लागि बुझ्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। यो फलको बारेमा म बुझाउँछु। नजिकै छ, यदि पोखराकै आसपासमा हुनुहुन्छ भने यो फलको बारेमा बुझ्न रेडियो सफलतामै आउन पनि सक्नुहुन्छ। रेडियो सफलताकै आसपासमा यो फल रहेको छ। र अब लाग्यो यो फलको फाइदाको कुरा। यो फल धेरै खाले बिरामीहरूले खान मिल्ने फल हो। विशेष गरेर यसले ब्लड प्रेसर कन्ट्रोल गर्नका लागि पनि मद्दत गर्छ। पछिल्ला दिनहरूमा हाई ब्लड प्रेसरका कारण विभिन्न मानिसहरूको अकालमा मृत्यु भइरहेको छ। त सञ्चारलाई प्रवाह गर्नको लागि यसले धेरै मद्दत गर्छ र विशेष गरेर यसमा भएको हाई पोटासियम र लो सोडियमले गर्दाखेरि ब्लड प्रेसर कन्ट्रोलमा निकै नै फलदायी मानिएको छ। त्यस्तै गरी पछिल्ला दिनहरूमा कोलेस्ट्रोल कन्ट्रोल पनि एउटा चुनौतीको विषय हो। चिल्लो बढी खाँदाखेरि हामीमा कोलेस्ट्रोल ले गर्दा हाम्रो मुटु अस्वस्थ हुन पुग्छ र त्यसले गर्दा हामीलाई हार्ट एट्याक हुने समस्या पनि अहिले कोलेस्ट्रोलको मात्रा बढी हुनाले नै हामीलाई हार्ट एट्याक हुने हो। यो फलमा भिटामिन B3 अधिक मात्रा पाइने भएको हुनाले हृदयघात हुनबाट यसले जोगाउँछ। त्यस्तै गरी सुगर यानि कि डायबिटिज, मधुमेहका बिरामीहरूलाई यो अचुक औषधि नै मान्न सकिन्छ। मधुमेह भएका बिरामीहरूले पनि यसलाई खान सक्छन् भने मधुमेह हुनबाट जोगिनको लागि पनि यो फल सेवन गर्दा निकै नै फलदायी हुन्छ, किनकि यसमा भएको ग्लुकोजको मात्राले हाम्रो शरीरको मेटाबोलिजमलाई वृद्धि गराउँछ, पाचन प्रक्रियालाई पनि शुद्ध गराउने भएको हुनाले यो फल निकै नै लाभदायक छ गुलाब जामुन। र यसले चाहिँ हाम्रो मृगौलाको कामलाई पनि निकै नै गतिशील राख्नलाई मद्दत गर्छ। पछिल्ला दिनहरूमा मृगौला रोगीहरू बच्चादेखि वृद्धसम्म धेरै मानिसहरू मृगौला पीडित भएका छन्। हामीले दैनिक जसो सञ्चार माध्यममा, सामाजिक सञ्जालमा दुवै मृगौला फेल भएका व्यक्तिलाई सहयोग गर्नुहोला आर्थिक अभावमा भनेको कुरा लेखिरहेका छौँ। हो, मृगौलाको समस्या अहिले हर कोहीलाई हुनसक्छ र यसको सिम्टमहरू पनि देखिँदैन। त्यसैले गुलाब जामुन यानि कि रोज एप्पलको सेवनले तपाईँमा भएको मृगौलाको समस्यालाई न्यूनीकरण गर्न जामुनको सेवन निकै नै लाभदायी मानेको छ। त्यसै गरी यसमा भएको भिटामिन र एन्टिअक्सिडेन्टले विभिन्न विकिरण र हानिकारक केमिकल र प्रदूषणबाट जोगाउने गर्छ। पछिल्ला दिनहरूमा विकिरणका समस्याहरू छन्, अल्ट्राभायोलेट रेहरूबाट जोगाउनको लागि पनि यो फल निकै नै लाभदायक मानिन्छ र अवश्य पनि यो फलले स्किनलाई पनि, हाम्रो छालालाई पनि निकै नै राम्रो मुलायम बनाउँछ। त्यस्तै गरी दुखाइको कम गर्नको लागि र विशेष गरेर हाम्रो खुट्टा बाम्डिने, खुट्टा निदाउने समस्या हुन्छ। राति सुतेर बिहान उठ्दाखेरि हाम्रो खुट्टाहरू चल्दै चल्दैन, बाम्डिने समस्या हुन्छ अनि हाम्रा खुट्टाका मासु फर्किने समस्या हुन सक्छन्, विभिन्न अङ्गका मासु फर्किने समस्या हुन सक्छ। त्यो समस्याको लागि गुलाब जामुन अचुक अचुक रामबाण मानिन्छ। त्यस्तै गरी मुखमा भएका ढुसी जन्ने, हाम्रो कहिले कहिले मुखमा सङ्क्रमण भएर ढुसी पैदा हुने, गनाउने समस्याहरू हुन्छन्। मुखमा हुने विभिन्न खाले ढुसीको सङ्क्रमणबाट पनि जोगाउनको लागि गुलाब जामुनले काम गर्छ। निकै नै लोपोन्मुख फल हो यो र बजारमा किन्न पाइदैन। इन्टरनेटमा हेर्दाखेरि युरोप अमेरिकातिर यसको नेपाली मूल्य 400 देखि 500 रुपियाँसम्म पर्न सक्छ।
निकै नै मिठो हुन्छ यो फल। रोजको जस्तो रोज जामुन पनि भनिन्छ, रोज एप्पल भनिन्छ। जामुन एकदमै मिठो र एकदम लोपोन्मुख हो। यसको प्रयोगले सुगर, कोलेस्ट्रोल होइन, अनि कन्स्टिपेसनलाई एकदम काम गर्छ, कब्जियतको रोग बिरामीहरूलाई। हाम्रो घरमै छ, घरमा पोखरामा छु। तपाईँलाई यसको बोटो पनि देखाउँछु। अहिले खाइरहेको छु, गुलाबको जस्तो बास्ना आउँछ, एकदम मिठो हुन्छ। यसको बोटो रुख दर्शकगण ठुलो हुन्छ रुख, तर सानैबाट पनि फल्छ। मैले पोखरामा प्रायः देखेको छैन र मैले यो इन्टरनेटमा सर्च गर्दा पनि यसको खासै भिडियोहरू प्राप्त गर्न सकेको छैन। विकिपिडियामा पनि मैले यसको बारेमा थोरै हेर्ने कोसिस गरेँ, त्यहाँ पनि यसको बारेमा खासै उल्लेख गरिएको छैन। र यी भारतको केही ठाउँहरूमा यो फलेको केही भिडियोहरू प्राप्त गरेँ। त्यो भिडियो हेर्दाखेरि त्यहाँ पनि भारतमा पनि यो लोपोन्मुख धेरै नपाइने खाले रेयर फ्रुटको रूपमा पाइँदो रहेछ। बजारमा धेरै नपाइने, कुनै कुनै ठाउँमा मात्र पाइने। र पोखरामा पनि यो पोखरा 7 मासपारमा यसको बुटो छ यो घरमा। र यसमा पनि हामीले वर्षै पछि फल खाइरहेका छौँ। पहिला ठुलो बुटो थियो, त्यसलाई हामीले काट्यौँ, धेरै ठुलो भएर अर्को फेरि बुटो आएको छ। र एमाजोनमा मैले हेर्दाखेरि यसको प्राइस 500 over 450 400-500 Nepali price पर्छ। र भारतीय सञ्चार माध्यममा पनि यसको प्राइस आइसी 150 भन्दा माथि रहेको बताइएको थियो। निकै नै लाभदायक फ्रुट, सुगरका बिरामीहरूलाई, त्यस्तै गरी कोलेस्ट्रोललाई नियन्त्रण गर्नको लागि, सुगरलाई कन्ट्रोल गर्नको लागि, डायबिटिसलाई कन्ट्रोल गर्नको लागि, त्यस्तै गरी कब्जियतको बिरामीहरूलाई पनि औषधि हो। एकदमै विदेशी, एकदमै हाइफाई फ्रुट जस्तो देखिन्छ हेर्दा पनि। गुलाबको बास्ना आउँछ, रोज एप्पल भनिन्छ, गुलाब जामुन नेपालीमा अथवा जामुन पनि भन्ने गर्छौँ। फल निकै नै मिठो हुन्छ है। तपाईँले हेर्नुभयो, यदि खाने इच्छा लागेको छ भने पोखरा 7 मासपारमा आउन सक्नुहुन्छ। यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ अथवा यसलाई घरमा लगेर सार्न चाहनुहुन्छ भने पनि थोरै केही बोट बिरुवाहरू पनि हामीसँग उपलब्ध छ, तपाईँले लान सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई थप जानकारी छ, यसको बारेमा तपाईँलाई केही कुराहरू जानकारी छ भने अथवा तपाईँको घरको आँगनमा पनि यसको बोटो बोट देख्नु भएको छ भने प्लिज तल कमेन्ट गर्नुहोला। यसको बारेमा हामी छलफल गरौँ, के छ यसको फाइदा, कहाँ कहाँ पाइँदो रहेछ, यसको लागि अध्ययन गरौँ र यसको विकासको लागि, यसलाई व्यापक बनाउनको लागि हामी लागि परौँ, किनकि यो निकै नै लाभदायक फ्रुट हो जस्तो लाग्छ। र यसको बजारीकरण र यसको उत्पादन गर्न सकेमा, यसलाई व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिन्छ भने यसको घरेलु उपचार र विभिन्न खाले रोगलाई निवारण गर्नको लागि पनि यसले काम गर्छ। Thank you for watching video.